स्थानीय तहको निर्वाचनमा घरदैलोमै सेवासुविधा पुर्याउने आश्वासन उम्मेदवारहरूले बाँडेका थिए। तर अहिले सेवा दिनुपर्ने बेला भने जनप्रतिनिधि र कर्मचारी कार्यालयमा नभेटिने, भनेको बेला काम नहुने कर्मचारी र जनप्रतिनिधिको यो व्यवहारबाट सेवाग्राही आजित बनेका छन्।
ससाना कामका लागि पनि अहिले वडा कार्यालयले नगरेर गाउँपालिकामा जानुपर्ने बाध्यता छ। तर नगर र गाउँपालिकामा कार्यालय समयभित्र जनप्रतिनिधि र कर्मचारी नै नभेटिने समस्याले सेवाग्राहीले हैरानी खेपेका छन्। एउटै कामका लागि घन्टौँ हिँडेर वडा र गाउँपालिका पुग्दा अध्यक्ष र शाखामा कर्मचारी नभेटिएको सेवाग्राहीको गुनासो छ।
ओडाले सानोभन्दा सानो योजना पनि पहिला गाविसले गर्थ्यो, अहिले यो ओडाले नगरेर सिधै गाउँपालिकामा आउनुपर्ने अनि आउँदा कर्मचारी नभेटिने यस्तो खालको समस्याले हामीलाई हैरान पारेको छ।
कतिपय स्थानीय तहमा भएका कर्मचारी पनि तालिम र बिदामा हुँदा सेवा प्रवाहमा समस्या भएको जनप्रतिनिधिको भनाइ छ। आफू भने नियमित कार्यालयमा आएर जनताका काम गरिरहेको दावी जनप्रतिनिधि गर्छन्।
पाल्पा जिल्लामा सायद सबभन्दा बढी उपस्थित हुने जनप्रतिनिधि मध्येमै म पर्छु जस्तो मलाई लाग्छ। म महिनामा सायद 2 दिन 3 दिन पनि यहाँ नआएको दिन हुन्न। कर्मचारी साथीहरू प्रशस्त नभएको अवस्था र प्रशासकीय प्रमुख र लेखाको अलि विशेष यस कार्यालय सञ्चालनमा भूमिका हुने भएको हुँदा उहाँहरू पनि विभिन्न कामले आफ्ना काम यस कार्यालयको कामले परदेशतिर अनि तालिम गोष्ठीमा जाने गएको अवस्थामा यहाँ काम नभएर फर्केको अवस्था सत्य हो।
भेला गोष्ठी र तालिमका नाममा जनताका कामै प्रभावित हुने गरी लामो समय अनुपस्थित हुने प्रवृत्ति निरुत्साहित हुनु जरुरी छ। साथै कर्मचारी भर्नाको समस्या पनि छिटो टुङ्ग्याएर स्थानीय सरकारलाई प्रभावकारी बनाउनु पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रैनादेवी छहरा, पाल्पा।